राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम भिज टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम भिज टकको आजको श्रृङ्खला हामीले न्युज नेपाल टेलिभिजनको गण्डकी प्रदेश प्रसारण केन्द्र पोखरा स्टुडियोबाट गरिराखेका छौँ। आजको यो श्रृङ्खलामा अतिथिको रूपमा मैले निम्त्याएको छु कास्की जिल्ला पोखरा भन्ने बित्तिकै नेपालको देशकै एउटा पर्यटकीय राजधानी अथवा गन्तव्यको रूपमा लिइने, विदेशी पर्यटकहरू समेत आउँदाखेरि पोखरालाई एउटा पर्यटकीय हब, एउटा प्राकृतिक स्रोत साधनले सम्पन्न पर्यटकीय गन्तव्यको रूपमा लिने यो ठाउँ, यही ठाउँमा जन्मेको, हुर्केको, आफ्नो पढाइ, व्यापार, व्यवसाय, आफ्ना दैनिकीहरूलाई यही माटोमा व्यतीत गर्दै आइराख्नु भएको र पछिल्लो 15 वर्षदेखि विशेष गरी व्यापारमूलक ट्रेडिङ व्यवसायमा आबद्ध व्यक्ति आज हामीसँग हुनुहुन्छ, किशोर सुवेदीज्यू। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार सर।
आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
यो पोखरा भन्ने बित्तिकै मैले पृष्ठभूमिमा पनि सरलाई बताएँ, एउटा आम नेपालीहरू, विदेशीहरूको कुरा पनि हामी प्रसङ्ग जोडौँला। आम नेपालीहरूलाई पोखरा भन्ने बित्तिकै कस्तो होला, के होला, त्यो ठाउँमा एकपटक पुग्न पाए हुन्थ्यो अथवा एकपटक पुगिसकेका व्यक्तिहरू पटक पटक पुग्न पाए हुन्थ्यो भन्ने एउटा त्यो जुन भावना हुन्छ नि, त्यो सरले कसरी देख्नुहुन्छ यहाँ रहँदा बस्दा? सरको अलिकति दैनिकी भोगाई सुनाउन सर।
सबैभन्दा पहिला त नमस्कार। एकदमै खुसी लाग्यो आज उदय सरसँग केही छलफल गर्न पाइयो। पोखराको विषयमा कुरा गर्दा त सबैभन्दा पहिला त एउटा स्वर्गको टुक्रा नै हो पोखरा। चाहे स्वदेशी चाहे विदेशी सबै पर्यटकहरूको भनाइअनुसार पनि हामी त यहीँ बस्छौँ, त्यसले गर्दा हामीलाई त सदाबहार एकैनास नै देख्छौँ। तैपनि यहाँ भएका जुन सुन्दरताका ठाउँहरू छन्, सुन्दर रमणीय ठाउँहरू छन्, तिनीहरूमा पुग्दाखेरि त आनन्दित नहुने त कोही पनि हुन सक्दैन।
हजुर,
अब माछापुच्छ्रे, फेवाताल, बेगनासताल लगायतका धेरै प्राकृतिक एकदम भएको ठाउँ छ।
प्राकृतिक सम्पदाहरू, साधनहरू, स्रोतहरू
अब यस्तो ठाउँमा जन्मिन पाएकोमा म आफू पनि एकदमै भाग्यमानी भएको ठान्छु र एकदमै रमाइलो छ। सबै घुम्न पर्छ, एकचोटि देख्नै पर्ने ठाउँ हो जस्तो लाग्छ।
यहाँले जुन एकदमै भाग्यशाली, गौरवान्वित आफूलाई महसुस गरेको कुरा गर्नुभयो नि, बाहिरको मान्छेलाई एक हिसाबले पोखराप्रतिको आकर्षण त हुन्छ नै। तपाईँ यहीँ जन्मेको, हुर्केको, पढेको, तिता मिठा जीवनको आजको यो उमेरसम्मका सबै खालका भोगाईहरू तपाईँलाई आफैलाई साँच्चीकै यो आकर्षण लाग्छ अथवा बाहिरको मान्छेको बुझाइ त्यो हो?
सामान्यतया भन्दाखेरि म पोखराभन्दा बाहिर पनि धेरै नै ठाउँ घुमेको छु। पोखरा मात्रै के भन्ने, म नेपाल बाहिर पनि धेरै नै देश घुमेको छु र पनि सबै ठाउँहरू हेर्दाखेरि जुन प्राकृतिक तरिकाले बनाइएको छ, देखिएको छ, जुन यहाँ पहिल्यैबाट भएका जुन संरचनाहरू छन्, अनुपम उपहारहरू छन्, यिनीहरूको त कतै पनि कसैसँग पनि तुलना नै हुन्छ जस्तो लाग्दैन मलाई।
प्रकृतिले दिएका अनुपम उपहारहरू, सौन्दर्यहरू।
यति रमणीय ठाउँ छ। एक त आफू जन्मिएको हुर्किएको ठाउँ, यसै पनि माया र ममता भइ नै हाल्छ, त्यसमा पनि यति सुन्दर ठाउँ छ, धेरै राम्रो लाग्छ मलाई।
प्राय नेपालका स्वदेशी पर्यटक अथवा विदेशी पर्यटक चितवनको सौरामा होस् अथवा विभिन्न खालका निकुञ्जमा विभिन्न ठाउँमा घुम्दै जाँदा बाघ देख्ने, हात्ती देख्ने, गैँडा देख्ने जुन रहर हुन्छ नि, यहाँले आफ्नै लेखनाथमा दिपाङ तालतिर, अब लेखनाथलाई सात तालको बाटिका सहर पनि भनिन्छ, रूपाताल, दिपाङ, मैदी, खास्टे लगायतका अरू विभिन्न तालहरू छन्। यहाँ दिपाङ तालमा हिँड्दै गर्दाखेरि बाघ देखेको, बाघ कराएको, यहाँ भागेको, त्यो अलिकति सम्झिनुहोस् न त्यो क्षण।
म प्राय मेरो घर सिसुवामा छ, पोखरा 30मा। म प्राय बिहान मर्निङ वाकको रूपमा दिपाङताल नै जाने गर्थेँ, किनभने नजिक र सहज यात्रा हुनाले।
हजुर।
म मर्निङ वाक जाँदाखेरि एकपटक त्यस्तै नै भएको छ। म दिपाङतालमा ध्यान बसिरहेको थिएँ, त्यो बेलामा एक्कासी बाघ गर्जियो।
हजुर।
त्यसपछि म त्यहाँबाट भागेँ। अलिकति ब्याकबोनमा प्रब्लम पनि भयो,
बाघ देख्नुभयो कि सुन्नुभयो मात्रै?
देखेँ पनि बाघ, एक्लै थिएँ म।
एक्लै हुनुहुन्थ्यो?
प्रायः मेडिटेसनको लागि नै एकदमै म एकान्त प्रेमी हुनाले पनि म एक्लै नै जाने गर्थेँ मर्निङ वाक पनि। त्यसले गर्दाखेरि म प्रायः एक्लै नै बस्ने हुनाले म एक्लै नै थिएँ र देखेँ पनि।
यो प्राय व्यवसायीहरू, तपाईँ आफैमा पनि व्यवसायी हुनुहुन्छ, विगत 15 वर्षदेखि व्यवसायमा निरन्तर रूपमा आबद्ध हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। हामीले जुन दैनिकीको कुरा गरिराखेका छौँ, नेपालका विशेष गरी पोखराका ताल तलैया, अनुपम डाँडाहरू, सुन्दर प्राकृतिक सम्पदाहरू, स्रोतहरू, यो आम दर्शकहरूको लागि जो पोखरा घुम्नको लागि अथवा यो ठाउँको बारेमा जान्नको लागि जसले चाहनुहुन्छ नि, यहाँले दैनिक रूपमा यहाँ भोग्नु भएको छ। रूपातालमा पौडी खेल्ने कुरा, बेगनास तालमा गएर पौडी खेल्ने कुरा, यसलाई अझ तपाईँले जुन हिसाबले भोगिराख्नु भएको छ, दर्शकहरूले बुझ्ने गरी यहाँको यो सौन्दर्यताको बारेमा, यहाँको अनुभूतिको बारेमा अझै सम्झिनुहोस् न।
सामान्यतया भन्दाखेरि हामी एउटा यस्तो ठाउँमा छौँ जुन ठाउँमा यति धेरै मनमोहक दृश्यहरू छन्, यति धेरै प्राकृतिक दृश्यहरू छन्, ठाउँहरू छन्, रमणीय ठाउँहरू छन्, जसलाई तालहरूले पनि झन् मनमोहक बनाएको छ।
हजुर,
म आफू पनि बेगनास तालको नजिकै जन्मिएको हुर्किएको हुनाले र बेगनास तालमा नै म फेरि एकदमै सोखिन, पौडी खेल्नको लागि एकदमै सोखिन र एकदमै मलाई फ्री टाइम हुने बित्तिकै प्राय स्विमिङ गर्न नै इच्छुक हुनाले बेगनास तालमा धेरै नै स्विमिङ गरेको मलाई याद छ, अहिले पनि याद आइरहेको छ।
पौडी खेल्न चैत वैशाख जेठको दिउँसोको गर्मीमा घाममा बेगनास तालको सफा चिसो पानीमा हाम फाल्दाखेरिको त्यो रमाइलो आनन्द मजा
गर्मीको एकदम अतुलनीय।
कहाँ पाइन्छ विदेशमा त्यस्तो कुराहरू, अथवा स्वदेशमै पनि अब एकदमै थोरै ठाउँहरूमा त्यस्ता कुराहरू पाइन्छ।
पाइँदैन हो।
किशोर सुवेदीज्यू, यहाँ झन्डै 15 वर्षदेखि व्यवसायमा लाग्दै गर्दा अधिकांश मान्छेको सोच हुन्छ नि, एउटा 20-22 वर्षको उमेर भइसकेपछि त्यो चाहे पढाइको हिसाबले होस् अथवा एउटा पेसागत हिसाबले आफ्नो जिन्दगीमा राम्रो गरौँ, एउटा उचाइ प्राप्त गरौँ, सफलताको दिशामा अगाडि बढौँ भन्ने हुन्छ। ती व्यक्तिहरूको चाहिँ यहाँको पनि पक्कै त्यो खालको सोच सपना थियो। यहाँलाई व्यवसायमा नै लाग्ने खालको प्रेरणा केले दियो?
सबैभन्दा पहिला व्यवसायमा नै लाग्ने प्रेरणा मलाई मिल्नको कारण त एउटा हाम्रो यहाँको स्थिति परिस्थिति, म पनि एउटा गरिब परिवारमा नै जन्मिएको हो, सामान्य परिवार, मध्यम परिवार, मध्यमवर्गीय नै हो।
सामान्य परिवार, मध्यम वर्गको परिवार,
त्यसले गर्दाखेरि कम्तीमा पनि नयाँ जेनेरेसनमा नयाँ कुराहरू सिक्नको, जान्नको एउटा यात्राको क्रममा सबैभन्दा अगाडि बढाउन सक्ने एउटा के हुन्छ भन्ने बुझ्दै जाँदाखेरि बिजनेस भनेको एउटा यस्तो ठाउँ हो, प्लेस हो, जसले मान्छेलाई धेरै अगाडि लैजान सक्छ। र मेरो एकदम सुरुबाट नै मनमा नै बिजनेस गर्ने, बच्चाबाट नै एउटा जुन इच्छा थियो, आकाङ्क्षा थियो, त्यसले गर्दा नै मलाई डोर्याएको बिजनेसतिर।
एउटा पारिवारिक पृष्ठभूमि हुन्छ नि, एउटा परिवारमा जिजुबुवा, हजुरबुवा, बुवा, पुर्खाले थेगेको व्यापार हुन्छ अथवा सरकारी जागिर हुन्छ, पारिवारिक पृष्ठभूमि अथवा यहाँको आफ्नो त्यो तीव्र इच्छा, व्यक्तिगत इच्छा, आकाङ्क्षा।
हजुर, मेरो तीव्र इच्छा र आकाङ्क्षा नै हो। मेरो पृष्ठभूमि पारिवारिकले पनि मलाई धेरै नै सपोर्ट गर्नुभयो, मेरो मम्मी बुवाले जुन सपोर्ट गर्नुभयो त्यो पनि एउटा कारण हो बिजनेसमा लाग्नु। र मेरो आफ्नो एकदम तीव्र इच्छा, महत्त्वाकाङ्क्षा, मलाई जसरी पनि बिजनेसमा अगाडि नै बढ्नुपर्छ भन्ने एउटा जुन मनबाटै आएको एउटा के भन्छ महत्त्वाकाङ्क्षा नै हो, त्यसले नै गर्दा म बिजनेसमा अगाडि बढेको हो।
आकाङ्क्षा। यहाँले जस्तो व्यवसायकै कुरा गर्दाखेरि पोखरामै बसेर, पोखरा पनि आफैमा फेरि नेपालको राजधानी काठमाडौँ, सङ्घीय राजधानी, त्यस पछाडिका विकसित सहरहरूको बारेमा कुरा गर्दा पोखरा अग्र स्थानमा आउँछ। यहाँ बसेर यहाँले एउटा प्रबन्ध निर्देशकको हिसाबले नेपाल ट्रेडर्स भन्ने कम्पनीको नेतृत्व पनि गरिराख्नु भएको छ, जसले विदेशबाट हेभी इक्विपमेन्ट्सहरू, अत्यावश्यक सामानहरू ल्याउने खालको काम गर्छ। यो नेपाल ट्रेडर्सको बारेमा यो के हो, कस्ता खालका सामानहरू यहाँले आयात गर्नुहुन्छ, यहाँ नेपालमा पोखरामा बसेर यहाँले कस्तो खालको सेवाहरू प्रदान गरिराख्नु भएको छ, त्यसको बारेमा अलिकति बताइदिनुहोस् त।
सबैभन्दा पहिला त हामी एउटा चरणमा छौँ, देश पनि केही गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, विकासको लागि अगाडि बढेको समय हो। त्यसले गर्दा पनि हामीले त्यसको लागि केही योगदान गर्न सक्छौँ। सँगसँगै आफ्नो प्रोफेसन, आफ्नो इच्छा आकाङ्क्षा पनि पुरा गर्नु र एउटा देशको लागि पनि सही समयमा सही काम गर्नु हाम्रो मान्यता हो। त्यसले गर्दा मेरो विचारमा चाहिँ यो फिल्ड रोजेपछि मैले आफ्नो लागि पनि केही गर्न सक्छु र देशको लागि पनि विकास निर्माणका सामग्रीहरू दिएर सहयोग गरेँ भने कम्तीमा पनि देशलाई कोल्टे फेर्न समय लाग्दैन।
हजुर,
त्यसको लागि हामीले नै पहल गर्नुपर्छ भन्ने पनि मेरो मान्यता हो। त्यसैले गर्दा मैले यो फिल्ड रोजेँ।
देश विकास गर्ने कुरामा कुनै न कुनै हिसाबले एउटा हिस्सेदारको रूपमा आफूलाई लिनुहुन्छ।
सही हो, म पनि त्यही नै चाहन्छु।
यही जुन नेपाल ट्रेडर्सको कुरा गऱ्यौँ, कस्ता खालका सामानहरू हामीले आयात गर्छौँ र कस्तो खालको सेवाहरू प्रदान गर्छौँ?
हामीले नर्मल्ली भन्दा लुब्रिकेन्ट र पार्ट्सहरू जो हेभी विकास निर्माणका सामग्रीहरूमा प्रयोग हुन्छन् त्यो पार्ट्सहरू नै हामीले प्रयोग गर्छौँ र साथसाथै हाइड्रो पावरमा लाग्ने ल्युब्रिकेन्टहरू पार्ट्सहरू पनि हामीले आयात गर्छौँ र यहाँ भएका जुन विकास निर्माणका कामहरू छन् उनीहरूलाई सपोर्टेड गर्ने काम गर्छौँ हामीले।
मतलब यी खालका विकास पूर्वाधारका निर्माणका लागि चाहिने अत्यावश्यक सामानहरू, लुब्रिकेन्ट्सदेखि लिएर अरू विभिन्न इक्विपमेन्टहरू प्राय जस्तो सबै आयातित गरिन्छ अथवा यो देशमा नै उत्पादन गरिन्छ।
हजुर हजुर, हाम्रो
यहाँलाई यो क्षेत्रको अनुभव पनि छ।
देशमा त उत्पादन भएका जति उद्योग धन्दा थिए ती पनि सकिए, सुखलित भए। अब नयाँ त अहिले सम्भावना छैन। कम्तीमा पनि विदेशबाट ल्याएर भए पनि हामीले अहिले विकास निर्माणको काम चाहिँ रोक्न हुन्न भन्ने हाम्रो मान्यता हो। हाम्रो मान्यता त देशमा नै उत्पादन हुनुपर्छ, साधनहरू उत्पादन हुनुपर्छ भन्ने नै हुनुपर्छ, तर यो अहिले चाहिँ सम्भव छैन। त्यसले गर्दा हामीले विदेशबाट विकास निर्माणका सामग्रीहरू ल्याएर बिक्री वितरण गरेका छौँ।
यो अनिवार्य आवश्यकता जस्तो छ।
अनिवार्य आवश्यकता नै हो।
अब छोटो समयमा अथवा आगामी दिनमा अथवा केही वर्षभित्रमा जसरी अहिले बाहिरबाट आयातित सामानहरू ल्याउने गरिन्छ, यो देशमा नै उत्पादन गर्ने गरी जाने कुनै रणनीतिहरू, त्यो चाहे सरकारले होस् अथवा यहाँहरू जस्तो निजी क्षेत्रबाट केही प्रयासहरू गरिएका छन्, त्यस्ता केही सम्भावनाहरू देख्नुहुन्छ यहाँले?
त्यति टाढा र ठुलो कुरा त गरिहाल्न उचित हुन्छ जस्तो लाग्दैन, तर पनि महावीर पुन जस्ता व्यक्तिहरूको उदय भएको छ र केही गर्न पर्छ, केही गर्न सक्छौँ भन्ने, देशमा नै केही गरेर अगाडि बढ्न सक्छौँ भन्ने जुन नयाँ परिकल्पनाकारहरू आउनुभएको छ, उहाँहरूलाई साथ सपोर्ट गरेर हामी अगाडि बढ्यौँ भने असम्भव चाहिँ होइन।
बाहिरबाट आयातित गरिने यस्ता खालका सामानहरू नेपालमा नै उत्पादन गर्न सकिन्छ।
उत्पादन गर्न पनि असम्भवै चाहिँ होइन होला, तर केही समय लाग्ला, बिस्तारै ती कुराहरू पनि मेरो विचारमा सम्भव हुन्छ जस्तो लाग्छ। तर देशको सरकारको कम्तीमा पनि अलिकति पोलिसी लेभलबाटै सहयोग, उद्योग धन्दाहरूलाई सहयोग गर्ने र अगाडि बढाउनको लागि केही नयाँ रणनीतिहरू बनायो भने त्यो चाहिँ सम्भव हुन्छ जस्तो लाग्छ मलाई।
पछिल्लो पटक यहाँले व्यवसायमै आबद्ध रहँदै गर्दाखेरि झन्डै 3 वर्ष अगाडि डिपार्टमेन्टल स्टोरको नाममा एउटा पानी पँधेरो ट्रेड प्राली भनेर सञ्चालन गर्नुभयो। यो खालको डिपार्टमेन्टल स्टोर पोखरामा अथवा काठमाडौँ अथवा देशका विभिन्न ठाउँमा अरू विभिन्न नाममा हामीले सुन्ने गरेको पाइन्छ। यहाँहरूले 3 वर्षको छोटो समयमा झन्डै 25वटाको सङ्ख्यामा काठमाडौँ पोखरा महानगरपालिकाभित्र विभिन्न ठाउँमा विस्तार गर्न पनि सफल हुनुभएको छ। यो पानी पँधेरोको अवधारणाको बारेमा अलिकति सम्झिदिनुहोस् न। यो मैले किन पनि भन्दैछु भन्दा अहिले कतिपय युवाहरू जो नेपालमा उद्यम गरौँ अथवा व्यापार व्यवसाय गरौँ भनेर अग्रसर अथवा उत्साहित छन्, अगाडि बढ्न खोज्दैछन्, यो यहाँको अवधारणा, यहाँको कन्सेप्ट जुन छ त्यसले अलिकति सहज होस् भन्ने कुरा।
सबैभन्दा पहिला त नेपाल ट्रेडर्ससँग चाहिँ म एकल नै इन्भल्भ छु र म आफू पर्सनल रूपमै चलाउँछु। पानी पन्ध्र ट्रेड प्रणाली भनेको एउटा कम्पनी हो।
एउटा उपाध्यक्षको भूमिकामा हुनुहुन्छ यहाँ।
कम्पनी हो र त्यो कम्पनीमा म उपाध्यक्षको भूमिकामा छु। हामी लगभग 16-17 जना साथीहरू मिलेर एउटा नयाँ परिकल्पना गरेर हामीले पोखरामा रहेर छरिएर जति पनि स्टोरहरू छन् ती स्टोरहरूबाट अलिकति सिस्टमभन्दा बाहिर गएर जति पनि दैनिक उपभोग्य सामग्रीहरू बिक्री वितरण भइरहेको छ त्योभन्दा पृथक ढङ्गले अलिकति नयाँ, अलिकति युनिक तरिकाले सबै ग्राहकहरूलाई अलिकति सपिङको लागि सहज होस्, एउटा नयाँ सपिङको कल्चर पनि बनोस् भन्ने तरिकाले हामीले सुरु गरेका हौँ। हाम्रो उद्देश्य भनेको कम्तीमा पनि एउटा दुईवटा डिपार्टमेन्टल स्टोर भयो भने हामीले अरूको चाहिँ सामान्यतया त गर्न सकिन्छ तरिकाले, तर अलिकति धेरै स्टोरहरू भयो भने हामीले सिधै कम्पनीबाट सामानहरू ल्याउने, डिलरको मनस्थितिलाई अलिकति आउट अफ ट्र्याक गरेर तपाईँको सिधै ग्राहकसम्म जान सकियो भने ग्राहकहरूलाई पनि केही एक्स्ट्रा सुविधा दिन सकिन्छ भन्ने हाम्रो परिकल्पना हो। त्यही परिकल्पना अनुसार नै हामी अगाडि बढेका छौँ।
कुनै एउटा उपभोक्ताले पानी पँधेरोमा आफ्नो अत्यावश्यक खाद्यान्न लगायतका विभिन्न दैनिकी सामानहरू किनमेल गर्न जाँदाखेरि त्यहाँबाट कस्तो खालको सुविधा पाउँछन्? किन जाने त्यहाँ सपिङ गर्नको लागि, किनमेल गर्नको लागि पानी पँधेरोमा?
हाम्रो उद्देश्य भनेको पानी पँधेरोमा सपिङ गर्न जाने ग्राहकहरूले सकेसम्म एकै ठाउँमा धेरैभन्दा धेरै, जहाँ खाद्यान्न मात्रै होइन, खाद्यान्नभन्दा बाहेक अन्य चिजहरू पनि सँगै एकै ठाउँमा एउटै छतमुनि लिन पाउन्, थोरै भने पनि समयको सदुपयोग रहोस् र एउटै ब्रान्डका सबै ठाउँबाट जुन ठाउँमा गए पनि एउटै ब्रान्डका एउटै तरिकाले एउटै रेटमा सामानहरू लिन पाइन्छ भन्ने एउटा कन्सेप्ट बनोस् र सबैलाई सहज होस्। यहाँको अहिलेको नर्मल्ली स्थितिमा भन्दा एउटा स्टोर डिपार्टमेन्टल स्टोरमा गयो, सामान्य स्टोरमा गयो भने सामानको रेट कति हो भनेर सोध्यो भने यति, अब त्यो लिने कि नलिने अप्ठ्यारो पर्छ। तर हाम्रोमा के हुन्छ, जानुहुन्छ, रेट हेर्नुहुन्छ, चित्त बुझे लिनुहुन्छ, चित्त नबुझे लिनुहुन्छ। कमसेकम पनि काउन्टरसम्म ल्याइसकेको सामान चाहिँ रिटर्न गर्नु पर्दैन, उहाँहरूलाई पनि अलिकति एउटा पोजिटिभ भाइब्स हुन्छ। त्यसले गर्दा पनि ग्राहकहरूलाई पनि असहज परिस्थिति बन्दैन र सबै कुराहरू सहज हुन्छन् जस्तो लाग्छ मलाई।
अब यही पानी पँधेरोको कुरा गर्दाखेरि यहाँ आफै यसको सञ्चालक, उपाध्यक्ष एउटा जिम्मेवार पदमा हुनुहुन्छ। आम उपभोक्ताहरू यहाँहरूको सामानहरू किन्न त्यहाँ आइपुग्नुहुन्छ। यहाँ आफै पनि आफ्ना दैनिक उपभोग्य सामान लगायत अरू विभिन्न कारणले उपभोक्ताकै हैसियतमा विभिन्न ठाउँमा पुग्नुहुन्छ। अहिले पछिल्लो पटक आम उपभोक्ताहरूको एउटै गुनासो छ नि, व्यवसायीहरूबाट अहिलेको महँगी अथवा विविध कारणहरूले गर्दाखेरि हामी ठगियौँ अथवा खाद्यान्नको कुरा गर्दाखेरि, कपडाको कुरा गर्दाखेरि मिति सकिन लागेका खाद्यान्नहरू अथवा कपडाहरू, ती खालका दैनिक उपभोग्य वस्तुहरू हामीले लिनुपर्ने अवस्था छ भनेर गुनासोहरू सुन्ने गरिन्छ। सुन्नुहुन्छ यहाँले? यहाँको भोगाई पनि होला त्यो।
सुनिन्छ, भोगाइ पनि छ, यस्ता कुराहरू पनि आउँछन्। तर हाम्रो के हुन्छ भन्दा कुनै पनि मिति गुज्रिएका सामग्रीहरू बिक्री वितरण गर्न हामीलाई अनिवार्य हुँदैन। किन हुँदैन भन्दा जुनसुकै पनि उत्पादन कम्पनीले मिति सकिएको सामग्रीहरू फिर्ता गर्छ, उनीहरूलाई हामीले फिर्ता गर्न सक्छौँ।
हजुर।
त्यसले गर्दा हामीलाई बिक्री वितरण गर्न कुनै बाध्यात्मक स्थिति बन्दैन। परिस्थिति के हुन्छ, बाइचान्स कहिले काहीँ झुकिन पनि सक्छ। सबै स्टकहरू चेक गर्दाखेरि मान्छेले नै गर्ने हो चेक गर्ने, कहिले कहिले एक दुईवटा सामग्रीहरू डेट एक्सपायर हुन पनि खोजेको हुनसक्छ। हाम्रो इच्छा र चाहना भन्दा पनि कहिले कहिले बाध्यताले गर्दाखेरि पनि त्यस्ता सामग्रीहरू रहेका हुन सक्छन्। त्यो हामीले सकेसम्म कोसिस गरिरहेकै हुन्छौँ, तर हाम्रो चाहना त्यो किन हुँदैन भन्दा हामीलाई बाध्यता छैन, हामीले म्याद गुज्रिएको सामानहरू राख्नुपर्ने बाध्यता किन छैन भने त्यो सामग्रीहरू फिर्ता हुन्छ। तर कहिले कहिले त्यही हो, सामग्रीहरू
उपभोक्ताले अघि हामीले कुरा गरेको जस्तो गुनासो गर्ने गर्छन्।
उपभोक्ता हजुर त्यो गुनासो गर्नुहुन्छ, त्यो हाम्रो बाध्यता होइन, हामीले रिटर्न गर्न सक्छौँ।
तर पनि कहिलेकाहीँ चाहिँ झुकिन्छ, मान्छेले गर्ने हो, स्टाफहरूले पनि सबै कुराहरू चाहिँ चेक गर्दा गर्दा पनि कहिले कहिले झुकिएर रहेका एक दुईवटा सामान बाहेक त्यस्तो चाहिँ हुँदैन, रहँदैन।
निश्चित समयसम्म त्यस्ता म्याद गुज्रिएका, मिति सकिएका सामानहरू उपभोक्तामा पुगिहाल्यो भने पनि यहाँहरूले त्यसलाई फिर्ता गर्नुहुन्छ।
रिटर्न हुन्छ, फिर्ता गर्न सक्छौँ, गर्छौँ।
अर्को यहाँको स्थानीय बजारबाट अथवा स्थानीय कृषकहरूबाट जे कुराहरू उत्पादन हुन्छ नि, त्यहाँबाट उत्पादित हुने कुराहरूलाई यहाँहरूले लिनुहुन्छ अथवा लिनुहुँदैन?
हाम्रो प्राथमिकता भनेको नै त्यही हो। हाम्रो प्राथमिकता भनेको हामीले अहिले 25 स्टोर सञ्चालन गरे पनि परिस्थिति मिल्दै अनुकूल मिलाउँदै जाँदा हामीले धेरै स्टोरहरू, अरू थप स्टोरहरू पनि खोल्दै जाने हाम्रो प्लानिङ हो। हाम्रो चाहना धेरै स्टोरहरू खोल्नु मात्रै होइन, स्थानीय ग्राहकका जुन उत्पादनहरू छन् तिनीहरूलाई पनि हामीले सहयोग गर्नु र बिक्री वितरण गर्नु हाम्रो इच्छा, चाहना, सबै हाम्रो पोलिसी पनि त्यही नै हो।
यहाँहरूले यो पानी पँधेरो मैले यसमा किन पनि जोड गरिराखेको छु भन्दाखेरि यो कोभिड पछि, यो विश्वव्यापी महामारी पछि विश्व नै एक हिसाबले आर्थिक हिसाबले तहस नहस भइराखेको अवस्था, नेपाल त्यसबाट अछुतो रहन सकेको अवस्था थिएन। कोभिडभन्दा पछाडि सुरु गरेको यो व्यवसाय निकै छोटो समयमा झन्डै 25वटा ठाउँमा विस्तार गर्न सफल हुनुभयो। यसको पछाडिको रहस्य अथवा लगानीको पाटो अथवा यहाँहरूलाई त्यो प्रेरणा कहाँबाट कसरी मिल्यो? किन भन्दा यो बेलामा स्थापित भइसकेका व्यवसायहरू समेत धराशायी हुने अवस्थामा पुगेका छन्।
सबैभन्दा पहिला त हामी जति पनि साथीहरू व्यवसायमा लागेका छौँ, सबै साथीहरूको पृष्ठभूमि व्यवसाय नै हो। म 15 वर्षदेखि व्यवसाय गर्दैछु र पानी पँधेरो 3 वर्षदेखि सुरु हुँदैछ। मेरो त्योभन्दा अगाडि पनि 12 वर्षको जुन पिरियड थियो त्यसमा पनि मैले केही न केही सिकेको थिएँ। मेरा सबै साथीहरू, जति साथीहरू हुनुहुन्छ सबै व्यवसायी हुनुहुन्छ। उहाँहरूले पनि धेरै लामो समयदेखि व्यवसायमा लागेर आफ्नो एउटा कुशल नेतृत्व देखाउनु भएको थियो। सबै साथीहरू एउटा टिम मिलेर जुन तरिकाले हामीले सबै साथीहरू मिलेर गर्नुपर्छ, व्यवसाय यो तरिकाले एउटा प्लानिङ गरेर गर्नुपर्छ भनेर जुन साथीहरूसँग मिलेर गरेका थियौँ, ती साथीहरू सबैको एउटा नयाँ निष्कर्ष हामी अगाडि बढ्न सक्छौँ, हामीले अगाडि बढाउनुपर्छ भन्ने नै हो। समय, परिस्थिति, कोरोना यिनीहरू त छँदैछन्, ब्याङ्कको ब्याजदर, सरकार, सबै कुराहरू छन्, बिचमा नभएका होइनन्, अप्ठ्यारा परिस्थितिहरू धेरै नै छन्।
एउटा सामूहिक भावना जुन हामी टिम स्पिरिटको कुरा गर्छौँ नि, दृढ इच्छा शक्ति, एउटा दीर्घकालीन सोच बनाउने हो भने जतिसुकै कठिन परिस्थितिमा पनि अगाडि बढ्न सकिन्छ भन्ने उदाहरण तपाईँहरूले दिँदै हुनुहुन्छ।
एकदम कठिन परिस्थितिलाई चिर्न सकेर नै अगाडि बढ्ने हो। कठिन परिस्थितिसँग हार मान्यो भने त कि त विदेश पलायन हुने हो, कि त केही पनि गर्न नसक्ने। म
यो पछिल्लो समय नेपालमा 2072 सालको भूकम्प, त्यसपछि 2076 पछाडिको कोभिड, राजनीतिक अस्थिरता, छोटो समयमा हुने सरकारको नेतृत्व परिवर्तन, यी यावत कुराहरूले गर्दाखेरि अघि जुन हामीले अर्थतन्त्र, उत्पादन, आयातमुखी कुरा गऱ्यौँ, नेपालको आफैमा पनि आयातमुखी अर्थतन्त्र, उत्पादन शून्य, हामीले निर्यात मात्रै युवाहरू, दक्ष जनशक्तिलाई मात्रै निर्यात गर्ने हैसियत राख्छौँ, युवाहरू उत्पादन गर्छौँ, निर्यात गर्छौँ।
हजुर हजुर,
अनि पछिल्लो समय जति पनि आर्थिक एउटा सङ्कट छ देशव्यापी रूपमा, स्थापित व्यवसायीहरू, उद्योग धन्दाहरू यो पछिल्लो समयमा जुन हिसाबले आर्थिक सङ्कटको एउटा शिकार बन्न पुगे, यहाँहरूले यो शिकार बन्ने अवस्था भयो अथवा भएन? आर्थिक सङ्कटबाट कसरी अगाडि बढ्दै हुनुहुन्छ?
यो हाम्रो आफ्नो मात्रै समस्या होइन, हाम्रो देशको मात्रै समस्या होइन, यो त अहिले विश्वभरि नै चलिरहेको समस्या हो। चाहे कोरोनाको भन्नुहोस्, चाहे अहिले अरू नयाँ आर्थिक क्राइसिस भन्नुहोस्, यो सबै ठाउँमा छ, सबैलाई गाह्रो छ र सबैलाई परिरहेको गाह्रो हामीलाई पनि थप नहुने त कुरै भएन। यो समयमा हामी साथीहरूसँग सल्लाह गर्दा पनि यसो छलफलको विषयमा भन्छौँ, जो व्यक्तिलाई, जो व्यवसायीलाई अहिले अप्ठ्यारो परेको छैन, गाह्रो भएको छैन, त्यो त व्यवसाय नै होइन भन्ने पनि कुरा हुन्छ।
हजुर,
किनभने समय परिस्थितिको कुरा पनि हो। त्यसले गर्दा अप्ठ्यारो सबैलाई छ। अब 7-8% ब्याजदरमा लिएको ऋण 14-15%, 15-16% पुगेको अवस्था छ
बैंकको बढ्दो चर्को ब्याजदर।
चर्को ब्याजदर। यो अवस्थामा म मात्रै होइन, हाम्रा साथी सबै व्यवसायी जति पनि नेपालमा रहेका व्यवसायीहरू छन् सबैलाई नै एकदमै अप्ठ्यारो छ, अप्ठ्यारो परिस्थिति छ। यो त देखिएकै कुरा हो।
यो पछिल्लो 1.5 दशकमा यहाँले अहिलेको जस्तो परिस्थितिको कहिल्यै सामना गर्नु परेको थियो?
यो जस्तै त होइन, तर भूकम्पको बेला थियो, त्यसमा पनि समस्यै थियो। फेरि नाकाबन्दी थियो, त्यो बेला पनि हामी समस्याबाट गुज्रिएकै थियौँ। कोरोना आयो, कति समय घरमै बस्नु पर्यो थन्किएर, त्यो बेलामा पनि समस्या आएको थियो। तर त्यो समस्या र अहिलेको समस्या भिन्नता छ। सायद त्यसैले हानेको समस्या पनि हुनसक्छ, किनभने त्यो एउटा समय ठाउँ ठाउँमा लागेको चोटहरू, चाहे कोरोनाले लागेको चोट होस्, चाहे नाकाबन्दीले लागेको चोट होस्, चाहे भूकम्पले लागेको चोट होस्, सबै चोटहरूको जुन निशाना छ त्यसको नै अहिले प्रतिबिम्ब हो कि जस्तो लाग्छ मलाई चाहिँ।
यहाँहरूको विशेष गरी आयातमुखी व्यवसाय, ट्रेडिङ बिजनेस, यहाँहरूले आफैले उत्पादन गर्नुहुन्न, आयात गर्नुहुन्छ, त्यसपछि बेच्नुहुन्छ।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दाखेरि पनि अहिलेको जटिल परिस्थितिमा आम अरू जति व्यवसायहरूलाई समस्या छ त्यो समस्या यहाँहरूलाई छैन। न्यून जोखिमको व्यवसाय,
आम व्यवसायहरूलाई जुन समस्या छ हामीलाई पनि त्यही समस्या छ।
न्यून जोखिमको व्यवसाय हो नि यो ट्रेडिङ बिजनेस।
ट्रेडिङ बिजनेस न्यून जोखिमको त भन्नुभयो, तर समस्या त छ नि।
सजिलो उत्पादन गर्नु परेन।
तपाईँको 7% ब्याजदर 15% तिर्नुपर्छ, इन्टु 2 टाइम्सभन्दा पनि माथि जान्छ। तपाईँको स्टोर चलाउनु पर्यो, स्टाफ पाल्नु पर्यो, अन्य लगायत खर्चहरू, कुनै पनि खर्चहरूमा चाहिँ कटौती छैन, खर्च बढिरहेकै छ, ब्याजदर बढिरहेकै छ, र पनि उसको इन्कम जब कम हुँदै जान्छ त्यसपछि समस्या त सबै ठाउँमा हुन्छ होला। उत्पादन जोसँग जसले उत्पादन गर्नुहुन्छ उहाँहरूको जति नै बढी समस्या नहोला, र पनि हाम्रो समस्या पनि कम छैन।
जस्तो प्रत्येक वर्ष जेठको 15 गते नेपाल सरकारले बजेट ल्याउँछ नयाँ आर्थिक वर्षको लागि।
हजुर हजुर।
आर्थिक वर्षको लागि चाहिँ राष्ट्र ब्याङ्कले मौद्रिक नीति पनि ल्याउने गर्छ। पछिल्लो पटक यहाँले जुन ब्याङ्कको ब्याजदरको जुन सिङ्गल डिजिटबाट डबल डिजिट, एउटा अङ्कबाट दुईटा अङ्कमा ब्याजदर पुग्यो भन्ने कुरा गर्नुभयो। व्यवसायी मैत्री बनाउनको लागि, व्यवसायीलाई सुरक्षा दिनको लागि राष्ट्र ब्याङ्क होस् अथवा नेपाल सरकार होस्, यी खालका संस्थाहरूले कस्तो खालको भूमिका खेल्नुपर्छ व्यवसायी मैत्री बनाउनको लागि?
सबैभन्दा पहिला त व्यवसायी मैत्री बनाउनको लागि आवश्यक भूमिका भनेको नेपाल सरकारले दिने एउटा प्लेटफर्म छ, जुन प्लेटफर्म नै सहज हुनु पर्यो। इन्ट्रेस्ट रेट बढ्नु गलत कुरा हो।
हजुर
किन गलत कुरा हो भन्दा यहीँको व्यवसायीहरूको, यहीँको जनहरूको पैसा लगेर ब्याङ्कले राखेर पुनः वितरण गर्ने हो। ब्याङ्कको काम भनेको पैसाको कारोबार गर्ने हो, उसको पनि व्यवसाय नै हो।
हजुर।
तर व्यवसाय गर्दाखेरि पनि उसले पनि एउटा ठाउँमा बसेर व्यवसाय गर्नु पर्यो। तपाईँको अहिले जुन तरिकाले ब्याङ्कले इन्ट्रेस्ट लिइरहेको छ त्यो अलिकति शोचनीय छ, किनभने ब्याङ्कले पैसा बढी ब्याज दरमा त दिएको छ, तर त्यसको कारण के छ? उसलाई बढी ब्याज दरमा पैसा लिनुपर्ने कारण के छ? सबै कुराहरू स्पष्ट छैनन्। ब्याङ्कले के गरेछ, लगभग 2-3 वर्षदेखि लगानी गरेको छैन। त्योभन्दा अगाडि उसले जतिमा लगानी गरेको थियो त्योभन्दा इन्टु 2 टाइम्स इन्ट्रेस्ट रेट बढायो र लगानी रोकिदियो।
अहिले पछिल्लो समय त ब्याङ्कको ब्याजदर बढेकै भनेर आम व्यवसायीहरू आन्दोलन गरे, सडकमा उत्रे, कतिपय ठाउँहरूमा दुर्भाग्य भनौँ ब्याङ्कै सञ्चालक अथवा प्रमोटरहरू अथवा कर्मचारीहरूमाथि दुर्व्यवहारका प्रयासहरूसम्म भए भनिन्छ।
हो, ब्याङ्कको मुनाफा त देखियो।
घाटामा छैनन्।
यो
प्रत्येक त्रैमासिक चौमासिकमा ब्याङ्कहरू नाफामा गइराखेको अवस्था छ।
नेपालमा कुनै पनि संस्था अहिले फाइदामा छ भने एउटा मात्रै संस्था फाइदामा छ, त्यो हो ब्याङ्क। उसले आफ्नो मार्जिन घटाउन पनि सक्नुपर्छ। उसले पनि जसको पैसा चलाएछ उनीहरूलाई मुनाफा दिनुपर्छ, त्यो सामान्य कुरा हो। तर देशकाल परिस्थिति हेरेर कम्तीमा पनि उनीहरूको पनि नाफा थोरै रहने गरी व्यवसायीहरूलाई पनि अप्ठ्यारो नपर्ने गरी एउटा ब्याजदर निर्धारण गरिदिने भने व्यवसायीहरू पनि चल्छन्। व्यवसायीहरू चले भने न ब्याङ्क चल्ने हो। यति कुरा त ब्याङ्कले पनि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
किशोर सुवेदी सर, यहाँ उपाध्यक्ष भएको पानी पँधेरो अहिले पोखरा महानगरमा लगभग यहाँहरूले विस्तार गरिसक्नुभयो होला। अब यसलाई आगामी दिनमा कुन तरिकाले कसरी अगाडि लैजाँदै हुनुहुन्छ?
हामीले सोचिरहेकै छौँ, यसलाई हामीले देशव्यापी रूपमै लैजाने हाम्रो प्लानिङ छ, लैजान्छौँ।
देशव्यापी रूपमा लैजाँदै हुनुहुन्छ
समय लाग्न सक्छ, एकैचोटि सबै कुराहरू हुँदैनन्, बिस्तारै जान्छौँ, अगाडि बढ्छौँ।
र आयातलाई भन्दा पनि आफ्नो उत्पादनलाई जोड दिने कुरामा यहाँहरू अग्रसर हुनुहुन्छ,
हाम्रो पानी पँधेरोले नै उत्पादनका कुराहरूलाई पनि बिस्तारै
सोच्नु भएको छ त्यो विषयमा?
गर्छ भन्ने हामीले सोचेका छौँ, प्लानिङ गरिरहेछौँ। यो समय सधैँ एकै नास रहँदैन, हामी यसलाई अगाडि बढाउँछौँ नै।
अब हामी आजको यो श्रृङ्खलामा अझ विशेष गरी व्यवसायको कुरा त छँदैछ। यो पोखरा प्रसारण केन्द्रबाट यो कार्यक्रम आज हामीले दर्शकहरूमाझ दिने प्रयास गरिराखेका पनि छौँ। पोखरामा अरू जुन यावत सम्भावनाहरूको बारेमा अघि हामीले केही कुराहरू पनि गऱ्यौँ। यहाँको पर्यटन, यहाँका अरू सम्भावनाहरू, यसलाई यहाँले व्यवसायको हिसाबले, यहाँको स्थानीय नागरिकको हिसाबले कसरी देख्नुहुन्छ, कसरी लिनुहुन्छ?
हामीले देखिरहेकै छौँ, पोखरा अत्यन्तै रमणीय ठाउँ हो। सबै प्राकृतिक दृश्यहरू एकदमै राम्रा छन् र पनि यहाँका पूर्वाधारहरू जुन तरिकाले अगाडि बढ्नुपर्ने थियो त्यो तरिकाले अगाडि बढ्न सकेका छैनन्। लगभग 3 वर्ष अगाडि म स्विजरल्यान्ड गएको थिएँ। मलाई त त्यहाँ केही पनि लागेन,
जुन हामी एउटा पहिलो मुलुक, फर्स्ट कन्ट्री भन्छौँ नि, युरोपियन कन्ट्री, अझ त्यसमा पनि स्विजरल्यान्ड, एउटा सपनाको देश।
मलाई त केही पनि लागेन। हामी यहाँ हिउँ देखिरहेका छौँ, प्रत्यक्ष देख्छौँ, त्यहाँ हिउँ डोजरले लगेर थुप्रो बनाएर त्यहाँ हिउँ खेलेर बसिरहेका हुन्छन्। हामी भइरहेको हिउँलाई पनि हामीले सदुपयोग गर्न सक्दैनौँ। त्यहाँ यति राम्रा, यति नयाँ यो के भन्छ पूर्वाधारहरू विकास भइरहेका छन्, त्यो किसिमले नै त्यहाँ पर्यटनहरू गएका छन्। हामीले यहाँबाट जुन देख्छौँ, आहा स्विजरल्यान्ड भनेर देख्छौँ, स्विजरल्यान्डभन्दा त कता कता हाम्रो देश कता कता राम्रो छ र पनि हामीले यसको प्रवर्धन गर्न सकेका छैनौँ, यहाँका पूर्वाधारहरू विकास गर्न सकेका छैनौँ। यस कारणले गर्दा हामी पछि परेका छौँ। यहाँ धेरै काम गर्न बाँकी छ, धेरै कामहरू गर्नुपर्नेछ, तर पनि सरकारको उदासीनता, अब के भन्ने, अब हामीले त
शिक्षाको हिसाबले, विकासको हिसाबले, अलिकति बौद्धिक व्यक्तिको जमातको हिसाबले नेपालका 77वटा जिल्लामा कुरा गर्ने हो भने कास्की जिल्ला आफैमा पनि हरेक हिसाबले विकासका सूचकाङ्कका हिसाबले अग्रस्थानमा छ।
शिक्षाको हिसाबले
स्थानीय पालिका छन्, देशको सबैभन्दा ठुलो महानगरपालिका पोखरा महानगरपालिका, पोखरा आफैमा सिङ्गो गण्डकी प्रदेशको समेत राजधानी भएको ठाउँ। यहाँका स्थानीय सरकारले अथवा यहाँको सिङ्गो प्रदेश सरकारले यहाँका सम्भावनाहरूलाई छिट्टै अवसरको रूपमा बदल्न के गर्नुपर्छ?
सबैभन्दा पहिला त यहाँ पर्यटकीय ठाउँहरूलाई पहिचान गरेर गर्न त गरेको छ। फेवातालमा पनि अहिले राम्रो परियोजनाहरू परेका छन्, बेगनासताल पनि अहिले ड्याममा पनि राम्रो कामहरू भइरहेका छन्, नभएका होइनन्, तर जुन गतिले भइरहेका छन् ती एकदमै कछुवा गति छन्। यसलाई हामीले अलिकति फास्ट तरिकाले, छिटो तरिकाले, द्रुत गतिमा विकास गर्न सक्यौँ भने पर्यटकहरूको त ओहिरो नै लाग्छ यहाँ। पर्यटकहरूलाई चाहिँ कुनै समस्या हुँदैन जस्तो लाग्छ मलाई। पर्यटक आउनको लागि समस्या हुँदैन। अन्तर्राष्ट्रिय विमानस्थल पनि खुलिसकेको छ। अब यहाँ विमानस्थल सुचारू गर्नको लागि पनि अहिलेसम्म नभएको भए नि बिस्तारै हुन्छ होला सायद। अन्य पनि पूर्वाधारहरू जुन बाँकी छन्, अलि पूर्वाधारहरूमा जोड दियो भने पोखरामा पर्यटन व्यवसाय धेरै राम्रो फस्टाउँछ, जसले नेपाल अधिराज्यकै सूचकाङ्कलाई माथि लैजान सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब गण्डकी प्रदेशकै कुरा गर्दा अब हिन्दूहरूले विशेष गरी पुज्ने मुक्तिनाथदेखि लिएका अरू विभिन्न ऐतिहासिक धरोहर, यहाँ 11वटा जिल्ला, 11वटा जिल्लामा प्रत्येक जिल्लामा देशव्यापी रूपमा अथवा अन्तर्राष्ट्रिय स्तरमा कुनै न कुनै गोर्खाको गोर्खा दरबार ऐतिहासिक ठाउँ, कास्की जिल्ला, अब यसको बारेमा धेरै कोट्याइराख्नु पर्दैन, यो आफैमा एउटा पर्यटकीय सुन्दर नगरी। स्याङ्जा नेपालको सबैभन्दा बढी अहिले पछिल्लो समय अरू जिल्लाहरूबाट पनि छन्। नेपालको निजामती सेक्टरमा उत्पादन गर्ने नागरिकहरू स्याङ्जा जिल्लाबाट छन्। अरू विभिन्न त्यहाँका ऐतिहासिक धार्मिक धरोहरहरू, बागलुङ पर्वत, अब बेनी मान्छेहरू त्यहाँ कागबेनी, त्यहाँको चाहिँ मुक्तिनाथ जाने जुन यात्रा छ, हामीले अन्नपूर्ण बेस क्याम्पको कुरा गऱ्यौँ भने पनि, अथवा अझ अर्को रोचक कुरा नेपालकै हिमाल पारीका दुईटा जिल्ला भनेर चिनिने मनाङ र मुस्ताङ सिङ्गो यो प्रदेशभित्र छन्। त्यति हुँदाहुँदै पनि अझ मान्छेको रोजाइमा केन्द्रमा रहने पोखरा, पोखरा महानगरपालिकाभित्रको यो जुन भूभाग छ नि, यसलाई अझै व्यवस्थित बनाउनको लागि यहाँको स्थानीय पालिका प्रमुखले अथवा यहाँको जो मेयर हुनुहुन्छ अहिले, उहाँले जुन कदम चाल्नुपर्ने हो त्यो चालेको पाउनुहुन्छ कि पाउनुहुन्न एउटा नागरिकको हिसाबले?
छैन। मेरो विचारमा हामी पछि पर्नुमा धेरै कारण छैनन्, हामी पछि पर्नुमा थोरै कारण छन्। ती कारणहरू सबैभन्दा पहिला शिक्षाबाट सुरु हुन्छ। हाम्रो शिक्षामा नै गल्ती छ। हामी 11-12 पढेपछि यस्तो विदेश जानको लागि यस्तो यस्तो मनोविज्ञान यस्तो दिन्छौँ, यस्तो उनीहरूलाई ती जुन नयाँ युवाहरू छन् उनीहरूलाई हामीले यस्तो टाइपको शिक्षा दिन्छौँ, तिमीहरू यहाँ बसेर केही पनि हुँदैन, तिमीहरू जाने भनेको बाहिरै हो, बाहिर गएपछि त बाफ्रे।
मनोविज्ञान, एउटा अभिभावकले मेरो सन्तान, मेरो छोरा, मेरो छोरी अमेरिका, अस्ट्रेलिया, युरोप अथवा जापान, कोरिया छ भन्दाखेरि गर्व गर्ने खालको मनोविज्ञान विकास भएको छ।
जसले लामो समय लामो सोच राख्न सक्दैन उहाँहरूले चाहिँ त्यस्तै सोच्नु भएको छ। किनभने यदि आफ्नो मनमा मुटुमा म नेपाली हुँ र म यहीँ रहनुपर्छ भन्ने उसको भावना छ भने मेरो विचारमा उहाँहरूले यो सोच राख्नुहुन्न कि मेरो छोरो अस्ट्रेलिया, जापान, अमेरिका, युरोप जानुपर्छ। उहाँहरूले चाहिँ यहीँ बसेर केही गर्नुपर्छ भन्ने शिक्षा दिनुपर्छ। किनभने अमेरिका, जापान पनि पहिला हामीभन्दा पनि पीडित थिए कुनै समयमा। उनीहरूले जुन विकास गर्नको लागि जुन रफ्तारमा काम गरे, हामीले यहीँ बसेर काम गर्नु छ। यहाँ काम गर्नको लागि वातावरण छैन। मेरो विचारमा मैले अलिकति एउटा प्लान पनि गरेको थिएँ, सानो एउटा प्लानिङको पनि कुरा गर्छु मैले।
हजुर
हामी अहिले गरिबी छौँ किन भन्दा यसको कारण धेरै छैन, थोरै छ। म थोरै एउटा जस्टिफाई दिन्छु। हामी अहिले गाउँ पाखामा डाँडाहरूमा के लगाएका छौँ? कुनै समय म सायद 4 कक्षामा पढ्ने बेलामा एउटा पाठ थियो, हरियो वन नेपालको धन। हामीलाई बिगारेको नै यसैले हो।
हजुर।
किनभने यदि हरियो वन नेपालको धन नबनिकन हामीले केही उत्पादनमुखी चिज पनि त्यहाँ लगाउनुपर्छ भन्ने अवधारणा राखेको भए सायद आज कटुस, चिलाउने जस्ता जङ्गलहरू रहने थिएनन्। त्यहाँ फलफुलका बेर्नाहरू समयमा लगाइदिएको भए आज नेपालबाट कोही पनि विदेश जानु पर्थेन जस्तो लाग्छ मलाई।
वन जङ्गल बढाउने नाममा अहिले नेपालको सिङ्गो भूभागको झन्डै 45% जति नेपालको जङ्गलले ओगटेको छ।
झाडी बढाइएको छ, जङ्गल होइन।
सरकार यसमा खुसी छ। अन्तर्राष्ट्रिय जगतमा हामीले रुख बिरुवा बढायौँ, जङ्गलको साइज मात्रा बढायौँ भन्ने कुरामा मक्ख छ।
म यसलाई जङ्गल भन्दिनँ,
तर यहाँले भन्नुभएको जस्तो राज्यले नागरिकले फाइदा लिन पाएका छैनन्।
म यसलाई जङ्गल भन्दिनँ, म यसलाई झाडी भन्छु। चाहे सालको झाडी होस्, चाहे चिलाउने कडुसको झाडी होस्, तपाईँको हाम्रो तराई भूभागमा यति धेरै जङ्गल छ, त्यहाँको काठ सदुपयोग हुन्छ? मलेसियाबाट काठ आउँछ। हाम्रो चिलाउने कटुसको रुखहरू छन् गाउँहरूमा, अहिले त दाउरा बाल्न पनि छोडिसके, सबैले ग्यास बाल्छन्। त्यो जङ्गल त्यसले त झाडीले झन् अप्ठ्यारो पो बनाएको छ त।
नागरिकले जङ्गलतिर फर्केर हेरिराख्न पाउने खालको वातावरण पनि छैन। त्यहाँका स्रोत साधन यहाँले जुन कुरा गरिराख्नु भएको छ,
छैन, छैन, सदुपयोग गर्न पनि पाउँदैन। सालको काठ बुढो भएको छ
धेरै पटक हेरिराख्यो भने राज्यले धेरै नहेरै त्यता जङ्गलमा हेर्न पाइँदैन, त्यस्तो खालको नीति छ।
भन्छ भन्छ भन्छ। यसको सदुपयोग गर्न नजानेको हुनाले नै हामी गरिब भएको। यदि समयमै जहाँ चिलाउने कटुसको रुखहरू छ त्यहाँ हामीले लप्सी, मेवा, आँप जस्ता फलफुलका जङ्गल बनाउन पाएको भए आज साँच्चै हाम्रो नयाँ पुस्ता विदेश जानको लागि तयार हुनुपर्थ्यो र?
गम्भीर प्रश्न, यहाँले गम्भीर प्रश्न उठाउनु भएको छ।
हो, सायद यसमा गल्ती हाम्रो पनि छ।
यस्ता विषयमा एउटा नागरिकको हिसाबले निजी क्षेत्रको तर्फबाट आम व्यवसायीहरूले, सरकारका सम्बन्धित निकायले बेलैमा विशेष ध्यान दिनुपर्ने देखिन्छ।
हो हो हो, सचेत भयो भने विशेष ध्यान दिनुपर्ने देखिन्छ। हामीले अझै पनि ढिला भएको छैन। हामीले जति पनि जङ्गलको नाममा भएको झाडीहरू छ यसलाई हटाएर हामीले बगैँचा बनाउनु छ।
मैले अघि एउटा यहाँलाई जिज्ञासा राखेको थिएँ पोखरा महानगरको विषयमा। पोखरा महानगरमा यहाँको पालिका प्रमुखले गर्नुपर्ने काम के थियो जुन उहाँले गर्न सक्नु भएको छैन अथवा त्यो बाटो देख्नु भएको छैन, एउटा नागरिकको हिसाबले के सुझाव दिनुहुन्छ?
हजुर, म एउटा नागरिकको हिसाबले दिने सुझाव भनेको मेनली त यहाँको पूर्वाधार नै हो। नगरपालिकाले गर्ने भनेको यहाँको पूर्वाधार विकास र यहाँ भएका स्थानीय जनताहरूलाई सहजीकरण, सरलीकरण गरिदिनु नै हो। र साथसाथै यहाँको नगरको लागि के सुइट हुन्छ, कुन तरिकाले राम्रो बनाउन सकिन्छ, कसरी यसलाई एउटा बगैँचा बनाउन सकिन्छ, जबसम्म त्यसमा फोकस हुँदैन तबसम्म पूर्वाधारका दुई चारवटा काम गरेर मात्रै महानगर महानगर हुन्छ जस्तो त मलाई लाग्दैन।
यहाँले भनेको यात्रामा महानगर अगाडि बढेको देख्नु भएको छ?
छैन,
आवाज उठाउनु भएको छ?
छैन,
हाम्रो पनि त जिम्मेवारी हो, नागरिकको हिसाबले तपाईँको पनि जिम्मेवारी हो।
हाम्रो पनि जिम्मेवारी हो। सुरु गरेको छु मैले, यति त सुरु गरेको छु। म लायन्स क्लबमा पनि भएको नाताले कम्तीमा पनि अबको जुन लायन वर्ष 23-24 को लागि मलाई एउटा जिम्मेवारी म आफैले नै मागेको हो डिस्ट्रिक्टसँग, ट्री प्लान्टेसन चिफको रूपमा मैले मागेको छु। कम्तीमा पनि मैले धेरै ठुलो काम गर्न सक्छु त म पनि मान्दिनँ, किनभने म पनि व्यवसायमा व्यस्त नै रहन्छु। र पनि यो वर्ष म ट्री प्लान्टेसनमा चिफको रूपमा जिम्मा लिएको हुनाले मैले कम्तीमा पनि 1000 फलफुलका बेर्नाहरू लगाएर सकेसम्म एकै खालका, एकै प्रारूपका, एउटै तरिकाका 1000 फलफुलका बेर्नाहरू लगाउने प्लानिङमा चाहिँ म छु।
एउटा सामाजिक अभियन्ताको हिसाबले Lions Club of Pokhara Unity Chautari भन्नुहुन्छ, त्यसमा लाग्नु भएको छ।
ओ ओ चौतारी, हजुर हजुर, हो।
एउटा जिम्मेवार नागरिकको हिसाबले यो महानगरलाई सुन्दर बनाउने जिम्मेवारी।
कुनै एउटा सटिक ठाउँमा, सबै ठाउँमा त म भन्दिनँ, सटिक ठाउँमा एउटा सानो ठाउँ भए पनि कम्तीमा त्यसलाई एउटा बगैँचाको रूपमा एज अ तपाईँको 15-20 वर्ष पछाडि एउटा बगैँचाको रूपमा ओहो लायन्सले यस्तो काम गरेको थियो भन्ने पनि एउटा देखियोस् र महानगरमा पनि कम्तीमा पनि होइन यहाँ यस्तो ठाउँ छ, यो तरिकाले हामी अगाडि बढ्नु पर्दो रहेछ, यो भयो भने केही हुँदो रहेछ भन्ने एउटा प्लानिङको रूपमा पनि देखाउन मन छ।
किशोर सुवेदीज्यू, यहाँ आफैमा पनि एउटा युवा व्यवसायी, उद्यमी, सामाजिक अभियन्ता देखिन्छ नि। आम युवाहरू एउटा भविष्य खोज्दै भनौँ अथवा रोजीरोटीकै लागि उमेर पुगिसकेपछि विदेश जाने एउटा बाध्यता अथवा त्यो व्यवस्था अथवा जे भनौँ त्यसलाई, नेपालमा काम गर्नको लागि धेरै खालका सम्भावनाहरू छन्। धैर्य गर्नुपर्छ, केही समय सङ्घर्ष गर्नुपर्छ। यी यी आधारहरूलाई टेकेर अगाडि बढियो भने सफलता प्राप्त गर्न सकिन्छ भनेर तपाईँले के सुझाव दिनुहुन्छ?
सबैभन्दा पहिला त म के भन्न चाहन्छु भने हाम्रो शिक्षा प्रणालीको गलत प्रवृत्तिले नै हामी
व्यवहारिक शिक्षातर्फ जानु पर्यो भन्ने कुरा
हो। व्यावहारिक शिक्षा नै सबैभन्दा महत्त्वपूर्ण कुरो हो। हामीलाई एकैचोटि धेरै सम्पत्ति चाहिएछ, हामीलाई फेरि एक एक स्टेप गरेर चढ्नु छैन, हामीलाई उडेर एकैचोटि पहाडमा पुग्नु छ। यसले गर्दा नै हामीलाई अलिकति हाम्रो पारिवारिक गरिबीकै पनले होला, सायद पारिवारिक पृष्ठभूमिले होला, अब दायाँ बायाँ छिमेकीहरू, हाम्रो सबैभन्दा समाज के छ भने हामी एकदम कन्जस्टेड छौँ। नजिकै छिमेकीले यस्तो गर्यो, यसको छोरो त यस्तो भयो, छोरो अमेरिका गयो, बाबाआमा पनि अमेरिका गए, अथवा अस्ट्रेलिया गए, जापान गए, कहाँ गए, मेरा छोराछोरी पनि बाहिर गयो भने म पनि घुम्न जान पाउँछु। एउटा नराम्रो भन्नु दिनँ म त्यसलाई, राम्रै कुरा हो, पोजिटिभ कुरा पनि हो। मनमा एउटा चाहना छ, सबै गएको देख्दाखेरि जान इच्छुक छन्, त्यो पनि होला सायद। छोराछोरी जब +2 गर्छन् त्यसपछि उहाँहरू मोटिभेट के हुनुहुन्छ भने विदेश पठाउन पायो भने त बस जित्यो।
तर सम्भावना यहाँ पनि छन्।
सम्भावना यहाँ छन्, मनस्थितिको कुरा हो। तपाईँको गर्ने मान्छेले जहाँ बसेर पनि काम गर्न सक्छ, बस फरक यति मात्रै हो। तपाईँ मनोकामना जानुभयो भने केबल कार चढ्न पाउनुहुन्छ, अथवा कुनै एउटा यहीँ वरिपरिको पहाड जानुभयो भने सिँढी चढ्नुपर्छ। तपाईँ सिँढी चढ्न चाहनुहुन्छ या केबल कारमा सरर जान चाहनुहुन्छ, फरक यति मात्रै हो। होइन म कमसेकम पनि मेरो वाकिङ भयो भने हिँडाइले मेरो शरीर पनि ठिक हुन्छ, म हिँडेर जान्छु, सबै कुराहरू देख्न पाइन्छ, सँगसँगै हिँड्न पाइन्छ, मलाई प्रकृतिसँग पनि हिँड्नु छ भन्ने सोच राख्नुभयो भने तपाईँ हिँडेर जानुहुन्छ, होइन मलाई त्यहाँ जानु छ, दर्शन गर्नु छ, फर्किनु छ, बस सिद्धियो।
सरको यो आजको यो श्रृङ्खलाको हाम्रो निर्धारित समय पनि सकिसकेको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मेरो आफ्नो व्यक्तिगत धारणाहरू राख्न दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।